कुन हो अप्सन राइट? त हामीले पहिला के बुझ्नुपर्ने भने न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम लेख्ने। त के छ नियम? F equals to G M1 into M2 by D square। यहाँ हेर त, F र D को बिचमा कस्तो सम्बन्ध छ? त F र D को बिचमा हामी हेर्दाखेरि पहिला व्युत्क्रमानुपातिक सम्बन्ध छ र अर्को D को वर्गसँग, D को केसँग? वर्गसँग, यानि यो दूरीको वर्गसँग व्युत्क्रमानुपातिक सम्बन्ध रहेछ, दूरीको वर्गसँग। त एउटा कुरा हामीले जान्यो, दूरीको वर्गसँग गुरुत्वाकर्षण बलको व्युत्क्रमानुपातिक सम्बन्ध रहेछ, यो टुप्पी नभएको अप्सन। अर्को छ, दुईवटा वस्तुमध्ये दुवैको पिण्ड दोबर गर्दा, दुईवटा वस्तु छ, दुवैको पिण्ड दोबर गर्यो भने गुरुत्वाकर्षण बलमा कस्तो प्रभाव पर्छ भनेर सोध्दैछ। यहाँ हेर त, हामीलाई न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम लेख्ने, M1 र M2 लाई दोबर गर्ने, दोबर गर्दाखेरि हेर त कति आउँछ? 2 2 जा 4, GM1 into M2 by D square भनेकै F हो, यानि 4 गुणाले गुरुत्वाकर्षण बल बढ्छ। कति गुणाले बढ्छ? 4 गुणाले। कति गुणाले? 4 गुणाले। आ नम्बर। ग नम्बरमा के भनेको छ? ग नम्बरको प्रश्न आजको मेन इम्पोर्टेन्ट हो, कन्फ्युजन हटाउने हामी। ग नम्बरमा के भन्दैछ भने पृथ्वीमा कुनै दुईवटा वस्तु बीचको गुरुत्वाकर्षण बल, दुईवटा वस्तु बीचको गुरुत्वाकर्षण बल 60 न्युटन छ। कति न्युटन छ रे? 60 न्युटन। त्यो दुईवटा वस्तुलाई चन्द्रमामा लाग्दाखेरि कति हुन्छ गुरुत्वाकर्षण बल भनेर प्रश्नले सोध्दैछ। फेरि भन्छु म, दुईवटा वस्तु बीचको गुरुत्वाकर्षण बल 60 न्युटन छ पृथ्वीमा, त्यो वस्तुलाई चन्द्रमामा लाग्दाखेरि कति हुन्छ गुरुत्वाकर्षण बल भनेर सोध्दैछ। त हामीलाई थाहा छ चन्द्रमामा एक्सेलरेसन ड्यु टु ग्राभिटी अर्थात् गुरुत्व प्रवेग 6 गुणा कम छ। त यानि यहाँ अप्सन दिएछ 10 न्युटन, 6 न्युटन, 9.8 न्युटन, 16 न्युटन। त 6 गुणा कम हुन्छ गुरुत्व प्रवेग, त विद्यार्थीहरूले 10 न्युटनमा लगाइदिन्छ। किन? 60 न्युटन छ पृथ्वीमा, 6ले भाग गर्यो भने 10 न्युटन हुन्छ। यस्तोमा टिक लगायो भने भाइ बहिनीहरू ब्लन्डर, मिस्टेक भयो, गल्ती हुन्छ। यस्तो गल्ती हटाउनको लागि के बुझ्नु भने त्यो दुईवटा वस्तु बिचको पिण्ड त समान हुन्छ, जहाँ लगे पनि उही हुन्छ र तिनीहरूको बिचको दूरी पनि उही छ। त M1 M2 पनि सेम, दूरी पनि सेम र क्यापिटल जी को मान त ब्रह्माण्डभरि एउटै हुन्छ। त त्यो फर्मुला लगाएर हामीले गयो भने यो फर्मुला लगाएर र चन्द्रमामा पनि गुरुत्वाकर्षण बल त्यतिकै हुन्छ 60 न्युटन। त यसको एन्सर 60 न्युटन हुन्छ, 10 न्युटन हुँदैन। यो प्रश्न हामीले जान्यौँ। अर्को प्रश्न के सम्बन्धीमा छ भने अब पृथ्वीको सतहमा हामीलाई थाहा छ यो स्मल जीको गुरुत्व प्रवेगको मान के हुन्छ? अधिकतम। त्योभन्दा माथि गयो भने सतहदेखि माथि बढी उचाइमा गयो भने घट्दै जान्छ, तल गयो भने पनि घट्दै जान्छ। त यहाँ के छ भने घ नम्बरमा हामीले तलका मध्ये सही कथन कुन हो भनेर सोध्दैछ। त पृथ्वीको सतहबाट गहिराइमा जाँदा गुरुत्व प्रवेगको मान बढ्छ भनेर सोध्दैछ। त्यो त गलत हो, बढ्दैन, घट्छ। यो चित्र बुझै, यसरी चित्र लेखेर हामीले दिमागमा राख्ने, म्यापिङ गरेर फोल्डर बनाएर। अर्को छ पृथ्वीको सतहबाट उचाइ बढ्दा यो गुरुत्व प्रवेगको मान घट्छ, यो सही हो, यो सही हो, आ नम्बर। तर पृथ्वीको भूमध्य रेखीय भन्दा, भूमध्य रेखीय यसरी भूमध्य रेखीय रेडियस बढी हुन्छ भूमध्य रेखीयको, भूमध्य रेखीय भागमा भन्दा ध्रुवीय भागमा गुरुत्व प्रवेगको मान कम हुन्छ रे। त के भन्दैछ? भूमध्य भन्दा यो ध्रुवीय क्षेत्रमा गुरुत्व प्रवेगको मान कम हुन्छ? हुँदैन, त्यहाँ रेडियस कम हुन्छ, गुरुत्व प्रवेगको मान बढी हुन्छ। यो पनि गलत दिएछ। अर्को छ पृथ्वीको सबैभन्दा अग्लो स्थानमा गुरुत्व प्रवेगको मान सबैभन्दा बढी हुन्छ रे। अग्लो स्थानमा थोरै हुन्छ बढी, कम हुन्छ, माथि बढ्दै गयो भने घट्छ। र एउटा प्रश्न आउँदै लियौँ, ङ नम्बरको के छ? ग नम्बरको तलको मध्ये कुन स्थानमा तपाईँको तौल, तिम्रो तौल सबैभन्दा बढी तौल हुन्छ? त हामीलाई थाहा छ पृथ्वीको सतहमा अधिकतम जीको मान हुन्छ र तौलको सूत्र एम इन्टु जी। एम त सबै ठाउँमा त्यही रहने हो, पहाडको टुप्पोमा गए पनि, हिमालमा गए पनि, जहाँ गए पनि एम त्यही रहने हो, खालि फरक हुने हो स्मल जी गुरुत्व प्रवेग। त्यसैले यहाँ झापाको कृष्ण कलन भन्ने ठाउँ दिएछ, त त्यो ठाउँ भनेको होचो ठाउँ। बाँकी यहाँ हिमालहरूको सगरमाथाको चुचुरो दिएछ, चन्द्रागिरी पहाड दिएछ, अपि हिमाल, यो भनेको के हो? अग्लो स्थान। यानि अग्लो स्थानमा जाँदाखेरि हाम्रो के हुन्छ? उचाइमा जाँदाखेरि जी घट्छ, जी घट्यो भने तौल पनि घट्छ। त्यसैले होचो ठाउँमा के हुने हो? बढी तौल। होचो ठाउँमा के हुने हो? बढी तौल। किन? गुरुत्व प्रवेगको मान के हुन्छ? बढी। आज यति जाने।